हेलो, आज चाहिँ मेरो यो खोटाङको ब्लगमा हजुरहरूलाई स्वागत छ।
यहाँ बसिरहेको हुन्छ क्या पुलिस। पुलुक्कै आउँछ, अगाडि अगाडि अघि
अनि हजुरहरूलाई एकदम शुभ बिहानी भन्दै है, आज चाहिँ यो मेरो खन्डो मेन्दारावाको क्याब है, खोटाङ जिल्लामा पर्छ, हलेसीमा पर्छ।
बाइक लिएर पो आउँछ। बाहिर बस्यो भने चाहिँ अब वाङतिर जानुपर्छ कोही बेला, अगाडि जुन वाङहरू 4 महिना 5 महिनै लाग्दिन्छ।
अनि त्यहाँको दर्शनहरू गराउन लगिरहेको छु। हजुरहरूले दर्शनहरू गर्नुहोस्, के कस्तो लाग्छ
गुम्बा बसेर जानु पाउँदैन फेरि।
वाङमा
कमेन्टमा कमेन्टहरू गरिदिनुहोस् भन्दै हेर्नुहोस् है त
ओह्रालै ओह्रालो।
वाङ भयो हो।
ब्लगहरू।
यहीँको जानु पाउँदैन।
अब यो काठमाडौँको वाङमा पनि दिएको छैन मलाई जानु।
त्यस्तो हुन्छ नि त, आफूलाई चाहिने चिजहरू अब वाङ भनेको त पाउँदैन। अब दिनदिनै गुरुहरू बुढो हुँदै जान्छ, बुढोहरू मासिँदै गयो, अब कसले दिन्छ त अनि? आफूले घेवा गर्नु परेछ कहाँ चाहिँ, लासको काम गर्नु परेछ कहाँ, त्यो सजिलो, आफू पनि मर्नुपर्छ फेरि।
मैले त्यहाँ लामालाई धेरैचोटि भनिसकेँ, रिक्वेस्ट गरिसकेँ कि म चाहिँ अब चाहिँ बस्दिनँ गुम्बामा, म अब अलिकति आफूले केही समय पनि पाउँदैन हो।
पाउँदैन नि त।
अलिकति आफूले छाम गर्ने समय पनि पाउँदैन।
भोलि फलानाकोमा, पर्सि फलानाकोमा। हाम्रो झन् गुम्बामा 3 महिना अगाडि बुक हुन्छ। बिचमा मान्छे मरेको हालिदियो भने त त्यो सबै गडबड हुन्छ। त्यो भएर त लामा नभएर आमामा फेटी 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 फेटी।
त्यही माथि अब फेरि मैले चाहिँ
अहिले उकालो गरम हुन्छ नि फेरि। बोक्छ भने बोक्नु।
उकालो चाहिँ भारी हुन्छ है,
यो त के उयो छ हौ,
हल्कै छ है।
स्वेटर खोल्नु पर्दैन,
जाडो हुँदैछ।
हिँड्नुपर्छ नि।
प्राइभेट हो?
प्राइभेट।
त्यो प्राइभेट है?
ए कटुस गाडी छ यो जङ्गलै, कटुस चाहिँ कटुस छ।
कटुस छ है? अच्छा।
पहिला हामी हिँडेर आउँदा मलाई 1 घन्टा लाग्थ्यो यहाँ पुग्नु।
है आमामामा।
अरू ग्रुपसँग त जाँदा त मलाई 2 घन्टा हो।
जाँदा
अब दुख बिमारी यस्तै बुढाबुढीहरू अहिले त यहाँ यङ यङ छ, कोही त फेरि यस्तो आउँछ, 8 घन्टा लाग्छ गाडी पुग्नु।
यहाँको त पाहाडको त एकदम राम्रो नि त।
ओ है,
यहाँको त त्यो खाने त्यो कोदोहरू त ओरिजिनल हो, ओरिजिनल कोदोहरू नि
ओरिजिनल है। त्यही त, अब अहिले हेर्नुपर्छ, लानुपर्छ आएको बेलामा अलिअलि है।
पाउँदैन नि यहाँको कोदो त। अब हामी त परतिर आएको कोदो त आँटा मैदा किसिम मिसाएर आएको कोदोहरू।
हजुर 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 है।
यहाँ बिचरा यता जाने कि यता जाने हौ? यतै जाने हौ हुन त।
उता जानु।
कहाँ गयो? कहाँ गएछ?
कता बाटो भन्नुहुँदैछ छाम्बुलाले कि कहाँ?
ऊ कहाँ गयो? र यहाँ चाहिँ हामी दुक्सेली खण्ड मेन्दारावाको तीर्थ आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो आइहरू बाटो चाहिँ यो हो, तपाईँहरू यही बाटो आउनु सक्नुहुनेछ।
बिस्तारै बिस्तारै आउनु तपाईँहरू। यहाँ अलिक अप्ठ्यारो छ यहाँ। ल अलिक बिस्तारै आउनु सबैजना। ए पर्खेको मैले।
बिजिनेसमा छ पऱ्यो बिचरा, दुःख बुझेकोहरू छ नि त। यहाँको दुःखहरू बुझेको केही पाउँदैन यस्तो। यहाँ चाहिँ छिमीहरू सबै पाइनु सक्छ, सबै छिमी पाउँछ यहाँ, सबै बत्तीहरू बाल्न पाइन्छ है। यहाँ चाहिँ तपाईँको तीर्थहरू आइपुग्यो। अब
भर्याङ लगाएर बनाएको रहेछ नि त बाटो त।
अनि फुपूले त दुइटै दोकान पो खोलेछ एउटै ठाउँ।
अनि ए के गर्नु र, त्यस्तै हो नि।
भित्र त्यहाँ छोडेको
होइन, छोडेको छैन उहाँ पनि छोडेको छैन।
ए
हजुर बस।
यो उकालो चढ्नुपर्ने छ। यो उकालोबाट जाने हो। यो चाहिँ आउनुपर्छ यो उकालो तपाईँहरूको डुक्सेलीको सिँढी। अनि
अब हिँड्नु नि किन चाहिँ यहाँ आउनु थालिन्छ? अहिले आएर चाहिँ बत्ती बाल्ने आउँदा बाल्दा हुन्छ। अहिले लठी माथि लाँदा पनि हुन्छ त। अनि अहिले उनीहरू सिँढी अप्ठ्यारो छ।
यहाँ चाहिँ आउनुहुँदैछ। टिस्टा भ्यालीको आङीहरू हुनुहुन्छ, जोजोहरू, भाइहरू। र आज चाहिँ हामी यहाँ डुक्सेलीमा छौँ। डुक्सेलीको तीर्थ भ्रमण गर्दैछौँ।
भेटेको।
ल आसे ढोक्नुभयो, ढोकेर बस्नु।
अब
ठको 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 गर्नु, छिटो गर, ढिलो गऱ्यो भने अहिले 10 बज्छ। 10 बज्यो भने चाहिँ फेरि नाच्न जाँदैन हामी।
नाना यहाँ छ ब्याग।
एउटा चाहिन्छ। अहिले जाने होइन, अहिले बस्नुहोस् एकछिन। यहाँ पहिला अष्टमङ्गलमा पाठ पढ्नुपर्छ।
यहाँ
बसेको गुफा माथि हलीतिर। अनि फेरि गुरुमजीले चाहिँ फेरि उहाँलाई पनि अमर जीवन प्राप्त गर्यो। गरिसकेपछि गुरुमजी कहाँ जानुपर्छ भने यहाँबाट नेपालको बाटो त हुँदै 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 उहाँ चाहिँ टिबेट पुग्यो। लास्ट अन्तिम चाहिँ त्यो रहेछ नि तपाईँको समेत भुटुपा चाहिँ के होइन, होइन पाल्म, त्योभन्दा अगाडि के छ पाल्मो त होइन, त्यो त गोम्बे चाहिँ मेबन्सो छ धागे पेमे पेमा अनि भेगी निमा जेबे चाहिँ धेरै खाना खानु चाङ्गालाई लातो भने अहिले नुवाकोट जिल्लामा पर्छ, नेपालको काठमाडौँदेखि 42 किलोमिटर छ।
पाल्मोथाङ्गी पादाङ पेमे थिङ चङ्गालाई
चाङ्खाला भन्ने गुफा छ त्यहाँ। त्यहाँ चाहिँ अन्तिम गुरुङ चाहिँ त्यहाँ हो। त्यहाँदेखि पाल्मोथाङ भन्ने चाहिँ टिबेटमा पर्छ, त्यो चाहिँ बोर्डर पर्छ। त्यो तेन्मा चुङ्नी भने अहिले दिदीबहिनी 12वटा दिदीबहिनीलाई हामीले अहिले तेन्मा चुङ्नी भनेर आइला थाहा त्यत्रो तोर्मामा एउटै तोर्मामा 12वटा हालेर बनाउँछ नि, त्यहाँ बाटो बनाउँछ पाल्मोथाङ, त्यहाँदेखि बल्ल टिबेट जानुभयो उहाँ।
हिजो हामीले फ्याँक्यो नि बेलुका लास्टमा
हो त्यसरी यहाँ त गुरुङ चाहिँ उता पाल्नुभयो र खान्डो मेन्दरवा चाहिँ यहाँ बस्यो भन्ने कुरा छ। अब यहाँ बसिसकेपछि अब अहिले गुरुङ चाहिँ कहाँ छ त? सोनु सिम्पो युल भन्छ।
सिम्पेल
अब दक्षिण र पश्चिमको बिचमा सिम्पो राक्षसको देश छ भन्छ सिम्पो युल। त्यहाँ गुरुङ चाहिँ त्यहाँ पाल्नुभयो टिबेटबाट चाहिँ अदृश्य भएर जानुभयो नि त। उहाँ त शरीर के हो त, उहाँले त शरीर त इन्द्रेणीको शरीर प्राप्त गरेको, अनि उहाँ त इन्द्रेणीहरू सट्टै हराइहाल्छ। त्यस्तै खान्डो मेन्दरवाले पनि इन्द्रेणीको शरीर प्राप्त गर्नुभयो। अनि यहाँ उता गुरुङ चाहिँ राक्षसको देशमा पुग्यो। यहाँबाट पनि फेरि खान्डोमा चाहिँ खान्डो मेन्दारावा उहाँ चाहिँ देवी चाहिँ फेरि इन्द्रेणीको शरीर उहाँ पनि सस्य हराएपछि अहिले सिम्पु हिलमा लोनु सिम्पु हिलमा चाहिँ खान्डो र फेरि गुरु चाहिँ सँगै भेट भएको भनेर पेमा कान्थाङमा छ त्यो। हो यस्तो चाहिँ हजुर यो कथाहरू त्यो भएको कारणले चाहिँ हामीले चाहिँ अब हिजो त खासै यहाँ नआउँदा पनि हुन्थ्यो, वहीँ अब खण्ड महेन्द्र दर्शन गरिसक्यो।
पेमा कथा
तर पनि अब उहाँ कति वर्ष बस्यो भन्ने अब यो भित्र बसेको झिलाप हुन्छ भन्ने कुरा चाहिँ यहाँ आएको है। हामी यत्रो टाढोबाट अहिले पो गाडी आउँछ, पहिला त हामी हिँडेर आउनु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। यहाँ त धेरै हो, 3 महिना त उता हो नि साधना गरेर। यहाँ त अब कति बस्यो भने हिसाब छैन। हो, अब हामी पूजा सुरु गरौँ है ल। हो ल।
ल टासी घेवा पढ्ने हो पहिला
टासी घेवा राम्रो पढौँ, गुरु वन्दना पनि त्यो लागि पनि तपाईँको सिकाएको छ होला नि।
एकदम मनदेखि चिताएर। लागि छैन, अब क्याप्टोसम्म के गर्ने हो, भइहाल्छ।
ए भयो, ल त्यति गर्नुहोस्, अन्त चाहिँ म भित्र छिराउँछु।
किताब यहाँ छैन अरे, लिएन किताब पढ्नु पर्दैन।
ए नाङ्से नाम्जा त पढिहाल्छ नि।
नाङ्से नाम्जा त मुखमै जानुपर्ने त हौ, बिहान बिहान पढ्दैन घरमा चाहिँ।
ऊ पर एक एक यता उता यता उता मिलेर
मेरो त मुख लाग्दैन, पढेको छैन।
सबै बाँडेर पढौँ, तिन तिनजना चार चारजना हेरौँ न ऊ अगाडितिर पछाडितिर।
पढ्दा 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 1 महिना 2 महिना त आफै मेमोरी बस्छ, आफै आउँछ।
अनि त्यस्तो पढ्ने केही छैन नि, टासी घेवा मात्रै पढ्ने हो यहाँ।
नबोल्नुहोस्।
སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་མཆོག། ཀུན་ལ་ཕྱག་བྱས་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོན་མེ་རྒྱལ་པོ་ཕྱག་ལྡན་དོན་གྲུབ་མགོན། བྱམས་པའི་མགོན་པོའི་མགོན་དྲག་དཔལ་དམ་པ། ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་གྲགས་པ་མཛོད། ལྷུན་པོ་ལྟར་འཕགས་རྩལ་དྲག་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལྷ་དགོངས་དྲན་པའི་བུ། ཡིད་སེམས་ཟད་པ་ཚེ་རབས་གྲགས་པའི་དུས། ཆོས་འབྱུང་འདོད་པའི་སྒྲ་ཟེར་འབབ་པའི་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བཟང་པོ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཆང་། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ལོ་འཛིན་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་འཚལ་ལེགས་ན་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་བདུན་གྱུར་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། འདི་ཚོ་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། ཨོ་བེ་བེ་ཨོ་མི་ནུ་རྒྱ་ཆེ་དབང་ཕྱུག་འཁོར་ལོ་དུ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཆོད་ཅིང་། མཆོག་ཏུ་རྒྱལ་བ་ཆེ་མ་སིདྡྷི་ཧཱུྃ། ངོ་ཡི་གེ་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཚོ་རྒྱལ་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་སྲིད་མཚོ་འདྲ། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་ཀྱི། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཚོ་རྒྱལ་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་སྲིད་མཚོ་འདྲ། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་ཀྱི། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། अगाडि त्यो मानेको पेजाको अगाडि क्याप्टो छ। अगाडि त्यो मानेको पेजाको अगाडि क्याप्टो परेर उनीहरू यता जाने, मसँग।
मोटो मोटो छ, कोही छिर्छ, फेरि तान्नु पर्ला।
अब
अब क्याप्टो मै पस्छु, तपाईँहरू जाँदै गर्नुहोस्, एक एकजना जाँदै आउँदै, जो छिटो गरेर आउँछ त्यहाँदेखि बाजा गुरु गर्दै बस्ने हो। फर्सै लाम।
गर्ने गफ गर्नु हुँदैन, बज्र गुरु यो मौका आउँदैन नि, भोलि आउँछु भनेर पाउँदैन नि।
मजा गुरु पे मजा देऊ, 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 मजा गुरु पे मजा गुरु पे मजा देऊ, मजा गुरु पे मजा देऊ, मजा गुरु
ल सकेन अब झाँसु।
मजा गुरु पे मजा देऊ, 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 मजा गुरु पे
यसो सोच्दै जानु, म पक्रिन्छु। यसो यसो गरेर सोच्दै जानुपर्छ। जस्तो मैले तरिका नजानेको मान्छे।
मजा गुरु पे मजा देऊ, मजा गुरु पे मजा देऊ, मजा गुरु पे।
हो, खान्डो यसरी बसेको यो कहाँ हुन्छ सुगाले?
नगरिकन कहाँ हुन्छ? त्यसो होइन भगवान्।
अरे हाते सम्यक सम्बुद्ध अपरमित पुण्य। खान्डो जग्गामा सबै वज्रयोगिनीकोबाटै अवतार रिइन्कार्नेसन भएको है। उसको नाम त मेरोमा थियो, दार्जिलिङमा छ त्यसपछि। ओम पद्म योगिनी ज्ञानवराई भनेको उहाँको आशीर्वाद है यो। हामी यसलाई राम्रोसँगले धारण गरेर राखेर घरमा पूजै मात्रै गरेको भने त्यो पनि त्यो जे मात्रै पूजा गरे यो साक्षात् त्यो पूजा गरेको एउटा आस्था, आफूलाई भरोसा, भेपा मोपा चाहिँ भित्रबाट हुनुपर्छ हामी है त। तपाईँहरूले अब यसरी बुझेको छ, जानेको छ, त्यो चाहिँ हामीले निरन्तर गरेको यो जुनीमा मात्रै, अब यो जुनीमा पनि घरिघरि आउनु पाऊँ, आउने जुनीमा पनि यसरी नै पवित्र स्थान दर्शन गरेर एक दिन चाहिँ यही दर्शन गर्दा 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 हामीले मोलमले चाहिँ यदि हामीले बुद्धत्व ज्ञान प्राप्त गर्न सकोस्। हाम्रोमा छ नि भित्र बुद्ध हुने बीज
बीज छ।
छ नि।
हाम्रो क्लेशले
नमो देशी निम्बु डोवा यालो देवरा स्यापा चाहिँ देशी निम्बु त देवरा स्यापाको गुह्य चाहिँ हाम्रो भित्र छ। देशी निम्बु डोवा यालो नमो देशी निम्बु डोवा यालो स्वभाव विशुद्धि महानय पर स्वभाव चाहिँ कस्तो छ त? हाम्रो चाहिँ स्वभाव कस्तो हुनुपर्छ? भित्रको चाहिँ दया, माया, करुणा जुन दिन स्वभाव हाम्रो त्यो आउँछ, त्यो दिन हामी बुद्ध प्राप्त गरेको हुन्छ। स्वभाव सबैमा छ। अहिले हामी चाहिँ रिस यस्तैहरूले चाहिँ हामीलाई चाहिँ भित्रको स्वभाव निस्किनु दिएको छ। स्वभाव चाहिँ त्यो मन्त्रमा त्यो स्वभाव, तपाईँको स्वभाव त्यो होइन नि, तपाईँको स्वभाव त दया, माया, करुणा हो, त्यो छ भित्र, तर निस्किनु सकेको छैन। हामी बुद्ध भएर नभएको कारण त्यो हो। त्यो चाहिँ विशुद्ध छ त्यो हो, त्यो भन्नु खोजेको है अघि। ल, आयु लामो हो। यो मान्छेले शिला खोपेको त होइन नि त।
होइन नि, उनीहरू बस्नु हो त्यो।
के के बनाएको थियो होला, मेन्डल बनाएको थियो होला, चोर्मा बनाएको थियो होला है।
त्यति बेलाको उसमा कस्तो भगवान्, तर जे भए पनि हामी आइपुग्नु पायौँ भगवान् सँगै।
आफ्नो आफ्नो कर्म हो।
कर्म हो।
तपाईँले कर्म राम्रो गर्नुभएको थियो, दर्शन भयो।
हो त।
सबैले पाउन सकोस् संसारको।
हो त।
लु, अब आङी यता तपाईँ अलिकति जानुहोस् त लामा। तपाईँ आङीलाई म यता, मेरो टर्च खै यहाँ?
यहाँ।
ए, आङी आउनु त यता। हो, यता जानु।
यता गएर यहाँ गएर उकालो हेर्नु, टर्च बालेर उकालो।
उकालो फर्किनु।
यस्तो उकालो पनि हेर्नु ल।
उकालो एकछिन म खुट्टा बढालो गर्छु कि
होइन, सिधै जानु न, बसेर जानु, बसेर गयो त उकालो।
होइन, सिधै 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 वहीँ बसेर टुकसुकै बस्नुहोस् त। हो, त्यहाँ टुकसुकै बस्नुहोस्, टुकसुकै बस्नुहोस्।
उकालो पनि हेर्नु।
हो, त्यहाँ उयो टर्च बाल्नुहोस्,
यहाँ टर्च बाल्नु नानी, यहाँ टर्च हौ।
ए टर्च लाइट खोइदिनु।
उकालो बाल्नुहोस् त, टाउकोपट्टि, टाउकोपट्टि बालेर।
लु लामा यता आउनुहोस् त। लु नाकलोक पनि जानुपर्छ, काँटै भ्याउँदैन। राम्रो दर्शन गर्न आएँ। 9 बजी गएछ, अब माथि निक्लिन्छ। बजी भन्दा काट्यो, त्यहाँ नाक गुफा नलगे पनि हुन्छ।
है, भ्याउँछ आज त।
त्यस्तो छिटो गर्दा पनि यति हुन्छ, देख्नुभयो? त्यहाँ हेर है, फोटो खिचिदिन्छु भने।
ल यो भित्र
हिँड गऱ्यो, साङहरू त कति गऱ्यो गऱ्यो बिजिने हो।
खन्डो गेग्याङ। अच्छा हो त, चे खन्डो गेग्याङ है नि।
निम्ति
ए खन्डो गेग्याङ पनि त थुप्रो प्रकारको छ नि त अन्त।
हाम्रो आफ्नै छ नि त तत्त्व निम्ति।
कताको है? छ्याप बोक्यो तपाईँले यो बोतल है। भरे लस, भरे मलाई अलिक उयो, भरे मलाई त्यो एउटा सानो बोतलमा तपाईँले लगाइदिनुहोस् कि।
म झरेँ ल, यिनीहरूलाई दिएको। ए म अलग्गै म आफै बोक्छु नि, यिनीहरूलाई म ठोटर छुटाउँछु नि, भरे बुझ्नुपर्छ।
हजुर ल, त्यो मलाई चाहिँ त्यो झिन्दाहरूलाई पुऱ्याउनु पऱ्यो, उनीहरूले घर घर लान्छ, म फेरि झिन्दाहरूलाई पुऱ्याउनु पऱ्यो। यो माथि चाहिँ के छ अहिले टर्च लाउने माथि?
के दामी छ नि, दामी छ, हेर्नु न, हेरेर आउनु न।
टर्च हजुर, त्यही ल, म निस्किँदा टर्च लिएर आउँछु कि।
हुन्छ,
त्यो मुनि टेक्दा त आफै अर्कल गरेर टेक्नु पऱ्यो है।
यस्तो त म कति वर्ष भइसक्यो यहाँ आएको।
यहाँ तपाईँको पनि आउनु पऱ्यो नि त छिर्दै गरेको। आँखा बल्दो रहेछ है, उकालो नहेर्नु है, पुरै डरै लाग्दो बल्दैछ नि।
ओइ त्यो सामान दिनुहोस् त लामा।
हो बिस्तारै लस लस लस।
ए गयो सबै? ठिकै छ, ठिकै छ।
छ्याप
ए
एकछिन लस, तपाईँले टर्च चाहिँ बोक्नुहोस् कि।
ल गयो। हुन्छ, त्यहाँ हेर्नु नि त
एकछिन म त्यो हेरिकन टर्च तपाईँलाई त्यहीँ दिन्छु।
अब चाहिँ नाग गुफा जाँदै जाँदैन भने चाहिँ कति छिटो गर्छ भन्नेमा भर पर्छ है। 9 बजीको 10 बजी भने म लाँदैन नि, अब लाँदैन नि म। कसरी ढिलो निस्किन्छ हौ? हो ए तलै छ, ढिलो हुन्छ है, भर्खर त सक्यो।